नमस्ते हजुर।
नमस्ते हजुर।
साह्रै महँगो रहेछ हौ।
साह्रै महँगो यो।
ढिला आउनुभयो, बिहान आउनुभएको भए चाहिँ हजुरलाई 8 बजीदेखि 11 बजीसम्म भित्रमा आउनुभएको भए चाहिँ हजुरहरूलाई डिस्काउन्ट हुन्थ्यो।
बिहान चाहिँ ए कति हुन्छ?
हजुरहरूको एकजनाको 750 पर्छ, 25% चाहिँ डिस्काउन्ट हुन्छ।
ए बिहान 8देखि 11 बजीसम्म 78 मिटर।
सुनको हो कि क्या लिप पनि?
22 फ्लोर आधी मिनटमा आइपुग्यो है।
हेरौँ त एकछिन।
यताबाट खिचौँ त।
यहाँबाट दामी देख्छ।
यो चाहिँ कफी सप हो कि के हो? कफी सप? कफी सप पनि रहेछ टक्क।
Oh my God.
हेर्नुहोस् काठमाडौँ उपत्यका हेर्नुहोस् साथीहरू।
यो चप्पल बिना टेक्नु पर्ने कि चप्पलसँग हौ?
यो स्काई वाक टावरबाट धरहराको भिडियो निकालौँ है त साथीहरू। ल
Welcome sky walk tower. आऊ।
ल ल सजिना म्याम अनि डढाएको। यो स्काई वाकको टपबाट हेर्दादेखि नै यो रानी पोखरी कति सुन्दर देखियो।
वाह छोरी वाह, गुड गुड।
उता डढाउँदैन।
ल भयो, ल आऊ छोरी।
ल नमस्ते यहाँहरू सम्पूर्णमा। यतिखेर चाहिँ हामी यो स्काई वाकको टपमा आएर फोटो सेसन गर्ने क्रममा साथीहरू यो स्काई वाक सिसामा हिँड्ने टावरको टपको फ्रेम म यहाँहरूलाई देखाउन चाहन्छु साथीहरू। वासेमुना हौवा नमस्कार साथीहरू, म तपाईँहरूकै साथी भोगेन्द्र चामलिङ। आज भने म तपाईँहरूलाई स्काई वाक टावर देखाउने जमर्को गर्नेछु साथीहरू। हामी भर्खरै मात्र स्काई वाक टावर प्रवेश गर्ने ठाउँमा हामी आइपुगेको छौँ। यो यस्तो रहेछ, यसको फाउन्डेसन पनि अहिले म तपाईँहरूलाई देखाउँछु। यो यस्तो रहेको छ। साथीहरू यो स्काई वाक टावर छिर्ने यतापट्टि गेट रहेछ, यतापट्टि वासरुम भयो, यो पार्किङ एरियाहरू भित्रपट्टि पनि होला अरू थुप्रै। यहाँनिर निकै राम्रो राम्रो स्ट्यान्डर्ड कफी सपहरू पनि ओपनिङ भइसकेको रहेछ। र अझै यस्तो होटलहरू बन्ने क्रम जारी रहेछ। निकै स्ट्यान्डर्ड होटलहरू कफी सपहरू बनिसकेको रहेछ साथीहरू। ल यस्तो छ यो ठ्याक्क यो टावरको पार्किङ फाउन्डेसनमा चाहिँ यसरी होटलहरू बनेको देखियो। र यो स्काई वाक टावरको फाउन्डेसन म यहाँहरूलाई देखाउन चाहन्छु। स्काई वाक टावरको फाउन्डेसन यस्तो रहेको छ साथीहरू। यो फाउन्डेसन भयो, यो फाउन्डेसनबाट यहाँबाट स्टार्ट भएर यसरी माथि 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 निकै माथि ठ्याक्क ल यस्तो हाइट रहेछ है साथीहरू। कफी सप पनि रहेछ। टावर चढ्नको लागि सजिना चामलिङ राई छोरीसँगै आइसक्नु भएको छ।
स्काई वाक टावर चढ्न कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एक्साइटेड नै भन्नु पर्यो।
हो,
धरहरा चढ्नु गएको खै सकिएन चढ्नु।
पाइएन होइन, आज धेरै भिड रहेछ। यो स्काई वाक टावरको फाउन्डेसनमा पुरै फुलहरू रोपिएको रहेछ। सजना चामलिङ राई र तामी चामलिङ राई घुम्दै हुनुहुन्छ यतिखेर।
सर एकचोटि आइदिनु पर्यो।
यस्तो राम्रो रहेछ स्काई वाक टावरको ग्राउन्डमा चाहिँ। फाउन्डेसनमा पनि राम्रो रहेछ नि। वाउ, कति राम्रो गार्डन।
टिकट काट्नु ए उधो पो रहेछ टिकट काट्ने ठाउँ त।
अन्डरग्राउन्ड।
हामी डुल्दै गर्छौँ, टिकट काटेर आउनु ल।
ल
यता नै खिच्नु न।
खिचिसके साथीहरू। यो स्काई वाक टावरको ग्राउन्डमा चाहिँ यस्तो रहेछ है साथीहरू, निकै आकर्षक बनाएको रहेछ। टिकट पनि एकदमै महँगो छ भन्ने सुनिएको छ, अब गएर बुझ्नुपर्छ। महँगाई अनुसारको स्ट्यान्डर्ड नै रहेछ ठाउँ चाहिँ। साथीहरू, यो स्काई वाक टावर यहाँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। ल हेर्नुहोस्, हाम्रो छोरी स्काई वाक टावरमा जानको लागि कति धेरै एक्साइटेड भएर कुदै कुदै हुनुहुन्छ।
ले
Come on, let's go छोरी, let's go. यता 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 यता, यहाँ आउनु हो, यता आऊ, आऊ हो, त्यतैबाट आऊ, त्यतैबाट आऊ।
हामी अगाडि
टिकटको चाहिँ ठ्याक्कै 1000 रहेछ, पर पर्सन 1000, एकजनाको 1000। बच्चाको चाहिँ नलाग्ने रहेछ, सानो बच्चाको। टिकट चाहिँ एकदमै महँगो रहेछ साथीहरू। यो माछा साछा के के पालेको रहेछ यहाँ? फिस छ? ए फिसहरू। ल जाउँ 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 जाउँ, ल हिँड्नु हिँड्नु छोरी हिँड्नु, ल माथि जानुपर्छ। अँ माथि जानुपर्छ, ल आऊ आऊ ल ल हो यहाँ हो आऊ है। अँ माछा पानीमा हो भन्नु न, माछा पानीमा, माछा पानीमा हो छोरी, कहाँ पानीमा छ भन्नुभएको? ल sky walk tower, we are going to climb. नमस्ते हजुर।
नमस्ते हजुर।
साह्रै महँगो रहेछ हौ।
साह्रै महँगो यो।
हजुर ढिला आउनुभयो, बिहान आउनुभएको भए चाहिँ हजुरलाई 8 बजीदेखि 11 बजीसम्म भित्रमा आउनुभएको भए चाहिँ हजुरहरूलाई डिस्काउन्ट हुन्थ्यो।
बिहान चाहिँ ए कति हुन्छ?
हजुरहरूको एकजनाको 750 पर्छ, 25% चाहिँ डिस्काउन्ट हुन्छ।
ए बिहान 8देखि 11 बजीसम्म।
यो ब्याग
खुल्ने चाहिँ कति बजे हो? त्यही हो?
खुल्ने 8 बजे नै हो।
थाहा भएन।
ए अब चाहिँ हामी लाग्यौँ लिफ्टमा सरर 78 मिटर।
हजुर।
सुनको हो कि क्या लिफ पनि
सुनको गोल्ड कलरको रहेछ लिफ्ट।
त्यही भएर 1000 परेको होला हौ।
ल मम्मी छोरी यता हेर्नुहोस्। छोरी छोरी हेलो, छोरी हेलो।
डराएको कि क्या हो यो छोरी?
कहाँ डराउनु?
कति तल रहेछ,
मम्मी यता हेर्नुहोस्।
कस्तो देखाएको छ मलाई? म टिटरले कति तल रहेछ उ त।
बाबा बाबा
स्काई वाक
भुइँतल अरे अब फ्लोरै छैन, यो डाइरेक्ट माथि जाने हो, त्यो भएर तल मेन्सन गरेको थिएन।
हजुर गइसक्यौँ हामी, माथि पुग्नु आँट्यौँ।
ल स्काई वाक टावरमा आइपुगि पो हाल्यौँ कि के, कति फास्ट जाँदो रहेछ बा। आइसक्यो एकैछिन।
वा सबै
वा
के अरे
अब यहाँबाट चाहिँ हिँड्नुपर्ने हो।
कहाँ? ए सुत्दै
ए ल यो कति फ्लोर हो? यो कति फ्लोर हो हजुर?
ए 22। आमा
22 फ्लोर आधी मिनटमा आइपुग्यो है।
यहाँबाट हेरौँ त एकछिन, यहाँबाट दामी देख्छ नि त।
यताबाट खिचौँ त। यो चाहिँ कफी सप हो कि के हो? कफी सप, कफी सप पनि रहेछ। टक्क
ओ my God,
यहाँ बसेर टक्क हेर्ने।
कति छिटो आयो छोरी, यता आउनु त, उता हेर्नु त गाडी।
यो पल्लो
यो भाँचिँदैन, डरै बनाएको होला नि।
पल्लो घर पनि निकै अल्गो रहेछ हौ, झन्डै झन्डै यो लेभलमा आइपुग्ने रहेछ त्यो।
हजुर कति आमामा
ल काठमाडौँ उपत्यका हेर्नुहोस् है साथीहरू, टक्कसँग धरहरा।
ऊ धरहराको जुमबाट देखाउनु ए मान्छे माथि आऊ है त, माथि जा, माथि जा, कहाँबाट माथि जाने
यतापट्टि उभिनु त म फोटो खिचिदिन्छु तपाईँको हो। यहाँ
छोरी आउनु। हजुर ल ल, यसले के देख्यो?
यतापट्टि उभिनु त मम्मी।
ब्रह्मपात शून्यपात डल्ली पनि आउनु आँटेको छ अरे।
को रहेछ डल्ली भने? यो स्काई वाकको टपमा यसरी बसेर टक्क कफी पिउँदै गफ गर्दै बस्ने ठाउँ पनि रहेछ है साथीहरू। ल हेर्नुहोस् काठमाडौँ उपत्यका यहाँबाट सर्लक्क देखिने रहेछ। वा
हामी त कहाँ आइपुग्यो हेर, माथि आइपुग्यौँ हामी त माथि आइपुग्यौँ।
हेर्नुहोस् काठमाडौँ उपत्यका हेर्नुहोस् साथीहरू,
क्या दामी छ भने यो चप्पल बिना टेक्नु पर्ने कि चप्पलसँग हौ?
चप्पलसँगै हो।
अनि हुसु हुसु छ यस्तो दामी।
यहाँ वासरुमहरू रहेछ, यो वासरुम, यहाँ हात धुने ठाउँहरू टक्क। ल हेर्नुहोस् है, भ्यू चाहिँ दामी देखियो हौ यहाँबाट।
छोरी उता नजाऊ, म त रिङबाट घुमौँ है,
कस्तो दामी भ्यू देखियो।
मेरो आँखा
घर, यो घरहरू त ऊ तल भई, घरहरू तल तल देखिँदो रहेछ।
त बसेँ त अरे त मैले
2000, दुईजनाले 2000 तिरेपछि यति त हेर्नु पाउँ पऱ्यो होइन।
मेरो त रिङबाटै घुम है। आऊ छोरी यता नजाऊ त, आँखा बन्द गर्छ।
मलाई चाहिँ केही पनि भएको छैन। हौ त्यहाँ यतापट्टि ए खोइ हौ त्यहाँ हो भने त कस्तो देखिन्छ
ल हामी अगाडि हिँड्नुहोस् त। ले छोरी चल, हामी अगाडि हिँड्छौँ।
यता।
आऊ छोरी, आऊ आऊ
यहाँनिर उभिनु त,
आऊ छोरी, आऊ न, फोटो पनि खिचौँ न एकछिन, भिडियो स्टप गरेर। होइन यहाँ बस्ने हो कि यो
बस्नु त लु, बस्ने हो छोरी, उ त्यहाँ बस्नु त,
बस्ने?
छिटो बस्नु, छिटो बस्नु, ढिलो भइसक्यो। हो त्यहाँ, यस यस, यहाँ हेर्नु है छोरी।
त्यो भिडियोबाट त फोटो क्लियर आउँदैन है, सुन्नुभयो? भिडियोबाट त फोटो क्लियर आउँदैन है भने।
यो स्काई वाक टावरबाट धरहराको
हाम्रो फोटो
भिडियो निकालौँ है त साथीहरू। ल धरहरा यस्तो देखिँदो रहेछ है साथीहरू।
कति बाटो देखेर
यो मेरो मोबाइलबाट जुम गरेर खिच्दाखेरि धरहरा यस्तो देखियो है।
गएको सकेन भेट्न। राम्रो उता भुइँमा एक फर्का छ पर यता बढी
त्यति परको धरहरा यहाँ यसरी तान्दाखेरि यति
भित्र पनि भिड सबै लिफ्टमै होला नि।
सरर
त्यो बाहिर गाडी ठाउँ छ नि, त्यहाँबाट यता गएर
फेरि ठक ब्याक।
त्यहाँबाट लाइन लागेर।
साथीहरू लिफ्टबाट 22 तला माथि आइसकेपछि अब अलिकति चाहिँ वाकिङ गर्नुपर्ने रहेछ। यो सिँढी, यो स्टेयर केस त तलैसम्म होला है दाइ? यो सिँढी तलैसम्म छ। Hello hello, hi
हामी कता गएको छोरी?
हाई। माथि हामी स्काई वाकमा गएको। हेलो। 78, 78.5 मिटरसम्म हाम्रो छोरी यति सानै उमेरमा यति हाइटमा चढ्नु पाउनुभयो। छोरी जस भाग्यमानी नै हुनुहुँदो रहेछ।
यो लाउनु पर्छ छोरी। माथि
ए यो जुत्ता खोल्नु पर्यो है।
होइन, खोल्नु पर्दैन त्यहीमा।
ए
लु हामी चाहिँ यहाँ माथि आइपुगेको छौँ। अनि हामी चाहिँ यस्तो जुत्ता मात्रै लाउनु पर्ने रहेछ, सफा होस् स्काईमा के अरे सिसामा भनेर। हेलो छोरी, ओहो welcome sky walk tower. आऊ,
होइन, फाइनल्ली हामी स्काई वाकको टपमा चाहिँ आइपुगेका छौँ साथीहरू। अब यहाँबाट चाहिँ हेरौँ काठमाडौँ कस्तो देखिँदो रहेछ। अब यहाँबाट हेरौँ।
ड्रोन पनि उड्दैछ, नाचगान पनि पो चल्दै रहेछ त यहाँ त। आऊ त छोरी, चस्मा लाऊ, चस्मा चस्मा लाऊ। आमालाई डर लाग्यो, डर लाग्यो? नयाँ अनुभव गर्नु पाउनुभयो, नयाँ अनुभव गर्नुभयो। कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई त राम्रो त लाग्ने, त्यहाँ डर लागेर के सिसामा डर लाग्यो।
हिँड्नु त।
अब त छोरीले डराएर पो हिँडेर आइरहेको के हिँड्ने नि, छोरीले डराएर डराएर हिँडेको।
हो ए ल, अङ्कललाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, नयाँ अनुभव, यस्तो नयाँ जमाना, नयाँ नयाँ चिजहरू हेर्नु।
हो ल, है ल, धन्यवाद। छोरी यता आऊ त, ओ पापाकोमा जाऊ त, पापा लानु त हामीलाई। ल हाम्रो छोरी चाहिँ स्काई वाक यहाँ अब सिसाको पुलमा जाँदै हुनुहुन्छ। हाम्रो छोरी तामी चामलिङ पापासँग।
यो के हो? हिँड्नु त आउनु आमा हिम्मतवाला रहेछ हौ।
वा होइन छोरी,
हेर्नु त तल, हेर्नु त तल के हो? हेर त माथि कति तगडा रहेछ, डराएन त।
केही हुँदैन छोरी। राम
यो आयो।
हिँड्नु त, हिँड्नु त बाउ छोरी।
यहाँ हिँड्नु त, यहाँ छोरी, यहाँ हिँड्नु त लु।
राम
ए छोरी त मतलबै छैन उसलाई।
आऊ, उहाँ कुद त छोरी। ल हाम्रो छोरी डरै नभएको। लु न तपाईँ खिच्नु, तपाईँ खिच्नु त, म त डर लाग्यो है।
हजुर जाऊ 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 जाऊ। ल हेर्नुहोस्, आमा छोरी हिँड्नु भएको सिसामा। यहाँ हेर्नुहोस् है, यो स्काई वाकको टपबाट हेर्दाखेरि चाहिँ यस्तो तल भुइँ चाहिँ यस्तो देखिँदो रहेछ साथीहरू।
म त डर लाग्यो है।
छोरीलाई मतलबै छैन। छोरी ल आमामामामामा टोलीहरू के भएको? डरले थुरथुर छ त हौ साथीहरू त अनि। ल ल सजिना म्याम अनि डराएको? सजिना म्याम डराए जस्तो लाग्यो। जानुहोस् दिदी, जानुहोस् दिदी। कता माथि? यहाँ जाने नि हजुर। ए हुन्छ, म गएर आउँछु। त्यही त नि, जाने नि, किन नजानु। ल हेर्नु साथीहरू, स्काई वाकको टपबाट हेर्दाखेरि चाहिँ चाहिने यहाँबाट रानी पोखरी ठक्क दामी देखिने रहेछ नि। हजुर, उसलाई त मतलबै छैन हो। आमा भन्दा त छोरी हिम्मतवाला रहेछ। हेर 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 आमा हेर, राम्रो राम्रो। छोरी त खोइ खोइ सुई सुई हिँड्छ छोरी त डराउँदैन। ए टुकुस टुकुस पापासँग हिँड्नुहुन्छ है। ए ठक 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 ठक। ए छोरी त डराउनु हुँदैन। ल है साथीहरू, चाहिने यो स्काई वाकको टपबाट हेर्दादेखि नै यो रानी पोखरी कति सुन्दर देखियो। काठमाडौँ उपत्यकाहरू हेर्नुहोस् चाहिने चट्ट सरर राम राम। अनि किन डराउनु होइन, कोही कोही हिँड न फेरि। छोरी त खोइ खोइ हिँड्छ है, सुई सुई डराउँदैन। छोरी त सिसाको पुलमा हिँड्दै हुनुहुन्छ, सिसाको। ओ फेरि जानु, फेरि जानु छोरी, फेरि जानु छोरी, यता जाउँ छोरी, आउनु। ल चाहिँ नि स्काई वाक टावर यसको टपमा आइसकेपछि यहाँ माथि पनि जानु पाइने रहेछ। यहाँ माथि जाँदा चाहिँ 100 रुपियाँ लाग्ने हामीले जानकारी पायौँ साथीहरू। यो चाहिँ 256 फिट कि कति भन्नुभयो, 78 मिटर, 78.5 मिटर रहेछ यो यसको हाइट चाहिँ साथीहरू। यहाँ चढेर फोटोसोटो खिच्नेहरूको भिड उत्तिकै रहेको छ साथीहरू। अब म यो माथि पनि गएर टक्क भ्यूहरू निकाल्छु साथीहरू। 78 मिटर माथि हेर्नु नि त कस्तो ठक्क ठक। ल यो माथिबाट खिच्छौँ है वरिपरि। कुद्नु कुद्नु यता कुद्नु। राम डरले हेर तल नहेरी हिँडेको, डरले हेर तल नहेरी हिँडेको। ल हेर्नुहोस् आमा छोरी हिँड्दै हुनुहुन्छ, आमा छोरी हिँड्दै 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 हिँड्दै।
छोरीलाई झिक्नु भयो। कुदा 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 छोरी कुदा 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 छोरी।
हिँड छोरी ल,
कुदा कुदा
आऊ छोरी आऊ।
यता आउनु अरे हौ। ल ल ल, यो केटी पो साह्रो उ रहेछ हौ, काँचो रहेछ हौ, टुइटुइ हिँड्छ त।
काँचो रहेछ नि, उसलाई त मतलबै छैन आज। आउनु छोरी ल यता। ल नमस्ते यहाँहरू सम्पूर्णमा। यतिखेर चाहिँ हामी यो स्काई वाकको टपमा आएर फोटो सेसन गर्ने क्रममा दाईहरू, आन्टीहरू, बहिनीहरूसँग भेट भयो। यहाँ हामी यतिखेर घुमिरहेको छौँ। दाईहरू कहाँबाट आउनुभएको अङ्कल?
हामी त सानेपाबाट।
सानेपाबाट आउनुभएको। कस्तो लाग्यो यो ठाउँ आएर?
एकदम ठिक लाग्यो नि।
ठिक लाग्यो?
हो, ग्लास लगाएको छ त्यसले गर्दा मान्छेको एउटा रमणीय बनाइदिइसक्यो।
ए हजुर, हो हो। त्यो तलको यो जुन छ वाकवे छ नि, त्यहाँबाट यो माथि हामी जुन 500 रुपियाँ तिरेर आइसकेपछिको केही फरक पाउनुभयो?
यहाँ माथि आइपुगेपछि
माथिबाट यहाँबाट हेर्नु र त्यहाँबाट हेर्नुमा कति फरक पाउनुभयो?
धेरै फरक छ। यहाँ माथि आइपुग्दाको अरू थुप्रै स्वाद आउँदो रहेछ यहाँ।
ए के यो ठाउँमा तपाईँ अरूलाई के सुझाव दिन चाहनुहुन्छ? अरूलाई पनि आओस् भन्नु चाहनुहुन्छ कि
त्यहाँ तल वाकवेसम्म आइपुगेपछि एकचोटि यहाँ
यो ठाउँसम्म आउनुभयो भने अझ होइन नयाँ यहाँको अनुभव लिन सकिन्छ, एक्सपिरियन्स। हस्, thank you. अब म सरर भ्यू लिन्छु। यहाँ हाम्रो दिदीले पनि सहयोग गरिराख्नु भएको छ, हाम्रो लागि फुल सेफ्टी दिनुभएको छ। र यो टपबाट देखिने भ्यू चाहिँ अत्यन्तै लोभलाग्दो। यो चाहिँ सायदै यो अरू ठाउँमा पाउन सकिँदैन होला यो भ्यू। यति सुन्दर भ्यू देखिएको छ काठमाडौँ उपत्यकाको। मलाई एकदमै मजा आयो भ्यू हेर्नु। म चाहिँ यो नेचर लभर भएर पनि होला यस्तो भ्यूहरू हेर्नु चाहिँ अत्यन्तै म रुचाउँछु। र यहाँनिर यो वरिपरिको म यो काठमाडौँ उपत्यकाको भ्यू यहाँहरूलाई देखाउँदैछु साथीहरू। टक्कसँगले यहाँनिर यतापट्टि म रानी पोखरी ठक्क देखाइदिनु पर्यो। रानी पोखरी हेर्नुहोस्, वाउ, what a scene, यति राम्रो, यति राम्रो। यो परतिरको म धरहरा पनि यहाँहरूलाई जुम गरेर देखाउने कोसिस गर्छु। यो धरहरा हेर्नुहोस्, यो धरहरा पनि आज ओपनिङ भएको हामीले जानकारी पायौँ। तथापि आज अत्यन्तै भिड त्यहाँ हामीले पायौँ, त्यसकारण हामी चाहिँ त्यो ठाउँमा हामी चढ्न सकेनौँ। तथापि हामी स्काई वाकमा आएर यहाँहरूलाई काठमाडौँ उपत्यकाको भ्यूहरू देखाउने हामीले प्रयत्न गरेका छौँ। र यो टपबाट यहाँनिर तलको स्काई वाक सिसा ओछ्याएको ठाउँ हामीले यो सिसा ओछ्याएको ठाउँबाट पनि अलिकति करिब करिब 3 तला जति माथि हामी आउन सकिने रहेछ। तर यो सिसाको त्यहाँ वाकिङ गर्ने ठाउँबाट यहाँ आउन चाहिँ 500 रुपियाँ लाग्ने रहेछ। 500 रुपियाँ तिरेर आइसकेपछिको अझ यहाँबाट छुट्टै आनन्द मैले चाहिँ प्राप्त गरेँ। 500 तिरेपछि मलाई खासै त्यसमा रिग्रेट फिल भएन साथीहरू। तपाईँहरू पनि यो वाकवेमा आइसकेपछि यदि यो माथिसम्म 500 रुपियाँ तिर्न सक्नुभयो भने, यहाँसम्म आउनुभयो भने तपाईँहरूलाई एक किसिमको छुट्टै आनन्द महसुस हुने कुरा चाहिँ मैले यहाँहरूलाई विश्वास दिलाउन चाहेँ साथीहरू। र यहाँबाट यो भ्यू त जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने। यो बिल्डिङ जुन छ हामा स्टिल, अघि तल ग्राउन्डबाट धेरै अग्लो देखिएको थियो, तर यहाँबाट होचो देखियो। यो टावरबाट, टावर अलिकति अग्लो नै रहेछ। यो काठमाडौँ उपत्यकालाई त जति हेऱ्यो त्यति आनन्द, घन्टौँसम्म हेरेर बसौँ। कति चिसो हावा, सरर हावा चलिरहेको। हाम्रो सेक्युरिटी गार्ड दिदीको त अहिले लाइफ त आकाशमा रहेछ नि होइन?
सधैँ तपाईँको टपमै पर्छ कि तल माथि? ए कति भयो हजुर यो ठाउँमा जोइन हुनुभएको? हजुर 2 महिना? ए यो भ्यू चाहिँ जति हेरे पनि मन नअघाउने रहेछ, हेरिरहँ जस्तो है। अझै हिमालहरू पनि देखिन्छ है। ए बिहान देखिन्छ होला त्यो चाहिँ। ओहो अघि लु हेर्नुहोस् साथीहरू, काठमाडौँ उपत्यकाको चारैपट्टिबाट चाहिँ पहाडै पहाडले घेरेको
तर यहाँ नलाग्दैछ।
एयरपोर्ट ऊ पर अहिले फ्लाइट हुँदैछ, प्लेन फ्लाइट हुँदैछ साथीहरू। एयरपोर्ट यो काठमाडौँ उपत्यकाको वरिपरि चाहिँ पहाडै पहाडले घेरेको छ। तल ग्राउन्डबाट हेर्दा निकै अल्गो अल्गो विशाल विशाल देखिने बिल्डिङहरू यहाँबाट चाहिँ सानो देखियो। ल हेर्नुहोस् त, यो भ्यू हेरेर कहिले अघाइन्छ होला त। ओहो वा, रानी पोखरी हेर्नुहोस्, ठ्याक्कै यो स्काई वाक चाहिँ ठ्याक्कै रानी पोखरीकै छेउमा रहेछ साथीहरू। यता यो ज्ञानेश्वर छिर्ने बाटो है साथीहरू, यो सानो यो जुन बाटो यता गाडी कुदिराखेको छ यो ज्ञानेश्वर छिर्नेपट्टि। यो जमलको बाटो भयो यो। त्यहाँ परतिर त्यो फिल्म हल, त्यो फिल्म हलको नाम के पो, विश्वज्योति फिल्म हलबाट यता जमल, जमलबाट यता अलिकति छिरेर यो बाटोबाट चाहिँ छिरेपछि टक्क यो स्काई वाक आउने रहेछ। ल हेर्नुहोस्, wow, amazing scene, what a beautiful. साथीहरू हेर्नुहोस् त, काठमाडौँको एउटा खुल्ला ओपन देखिरहेको छ। हेर्नुहोस् धरहरा त्यहीँ परतिर छ। यो परतिरको एउटा बिल्डिङ पनि यो स्काई वाक वेकै जत्तिकै हाइटमा बन्दै रहेछ है साथीहरू। कुन चाहिँ बिल्डिङ हो के हो है साथीहरू। यो चाहिँ प्रज्ञा प्रतिष्ठानको भवन रहेछ है साथीहरू। ल ब्याक साइडमा पुरै रुखै रुख रहेछ त हौ प्रज्ञा प्रतिष्ठानको पछाडिपट्टि त। यहाँनिर हो, यतापट्टि गेट भयो है। यो सिधा यो यताबाट जमल जान्छ होइन, ए के अरे पर ज्ञानेश्वर जान्छ। ल प्रज्ञा प्रतिष्ठानको भवन हेर्नुहोस् है साथीहरू, रुखै रुख रहेछ, हरियाली। माथिबाट हेर्दा चाहिँ निकै सुन्दर देखिने रहेछ साथीहरू। यो स्काई वाक सिसाको हिँड्ने ठाउँ तपाईँहरूलाई म सरर वरिपरिबाट देखाउँछु है साथीहरू। यो टुँडिखेल यहाँबाट
त्यही नि के हो, त्यहाँ त आगो लाग्यो क्या, कत्रो धुवा आयो त।
धरहरा हेर्नुहोस्, आज बाट ओपनिङ भएको हो भन्ने हामीलाई जानकारी आएको छ। र यो दसैँसम्म चाहिँ फ्रीमा त्यहाँ चाहिँ चढ्न पाउने भनेर पनि हामीलाई सूचना प्राप्त भएको छ साथीहरू। यदि तपाईँहरू काठमाडौँमै हुनुहुन्छ भने धरहरा एकपटक र यो निःशुल्क भएको बेला चढ्न आउनुभयो भने तपाईँहरूलाई सहज हुनसक्छ है साथीहरू। अन छ अलरेडी, यसरी माथिमा देखाउँ मिलाएर।
ए हामी नै खिचौँ न एउटा फोटो। ल त्यो भाइ एउटा खिचिदिनु त,
होइन, एकछिन म्याम बाहिर खिचौँ होला,
एउटा खिचिदिउँ न। अब यत्रो मौकाले आँखा त के भयो त?
होइन
होइन, तपाईँहरू आफैलाई हामी आफैलाई सेफ चाहियो नि त, त्यो भन्नु हो।
जैसे यहाँ पे आए और यहाँ पे आप आए, उन्होंने बोलता था देख लिए, ठीक है मैं नहीं आ रहा हूँ करके बोल रहे, मैं नहीं आ रहा हूँ, गिर उर गया तो आप जबरदस्ती खींच रहे हो, वो दिखाना है बस।
हम तो पीछे से भी दो चार लड़के खींचे इनको।
यहाँ से ऐसे पैदल आओ, जाओ ना आप ही जाओ ना, मतलब आप साथ में आ रहे हो दोनों, बताते हुए दिखाते हुए। हाँ, ये रूट से आप और यहाँ तक आ जाओ।
नहीं नहीं, बोलना नहीं है, नथिङ।
नॉर्मल जैसे कि बात करो बस, वो दिखाना है।
अब वो यहाँ पहुँच के डर जाएंगे।
भन्दा झन् त्यहाँबाट खिच्छ कि भनेको त। ल अब हाम्रो यहाँ टिकाराम बुढाथोकी सरको र दुईजना उहाँहरूको टिकटक कडा कडा गइरहेछ है स्काई वाकमा।
चित्र सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। म त तेरे नाल ही राजी, हर गम संग तेरे सहजी। म त तेरे नाल ही राजी, हर गम संग तेरे सहराजी। तू जग से कहाँ ना जाए, मुझको बस तुझसे कहना जी।